वन्दे विदेहतनया पदपुण्डरीकं कैशोरसौरभसमाहृतयोगिचित्तं नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम।
श्रीराम जय राम जय जय राम।
श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम।
श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम।
श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम।
श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम।
सियावर रामचंद्र भगवान की, श्री हनुमान जी महाराज की, सप्त कौशिकी माता की, बरहा नारायण भगवान की, छिन्नमस्ता भगवती की, औलिया बाबा की, बनखंडी बाबा की, दंतकाली पिंडेश्वर की, बूढ़ा सुब्बा की, स्थान देवता की, ग्राम देवता की, नेपाल जननी की, गौ माता की, वैदिक सनातन धर्म की जय। जय श्री सीता। जगद्गुरु रामानन्दाचार्य सेवा पीठ तारक ब्रह्मपीठका अध्यक्ष, समाजसेवी व्यक्तित्व, धर्मनिष्ठ धर्मपरायण श्री बाबुराजा ओझाज्यू, महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष, नेपाल सरकारका पूर्व सचिव श्री विश्वप्रकाश पण्डितज्यू, दुवै प्रतिष्ठान र पीठमा आबद्ध रहनुभएका सबै पदाधिकारीज्यूहरू, विभिन्न शाखाबाट उपस्थित हुनुभएका पदाधिकारीज्यूहरू, देश विदेशदेखि अचानक थाहा पाउने बित्तिकै सबै काम छोडेर दौडेर यहाँ उपस्थित हुनुभएका सबै मेरा प्रिय आत्मीयजनहरू, यो प्रोग्राम अचानक हुन पुगेको, किनकि कुम्भ मेला भारत तीर्थराज प्रयागमा भइरहेको कुम्भ मेलामा नेपालको तर्फबाट हामी त्यहाँ शिविर लगाएर संलग्न भइरहेका थियौँ र उतै रहिरहेको हुनाले यहाँ कार्यक्रम हुने निश्चितता थिएन। यतिखेर मेरो जयपुरमा कार्यक्रम निश्चित गरिएको थियो। जब यहाँबाट निरन्तर भक्तहरूको आवाज बार बार पुकार पुग्यो तो अचानक उताको कार्यक्रमलाई स्थगित गरेर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको महत्त्वलाई आत्मसात गर्दै 2 दिन पूर्व मात्रै म यहाँ आइपुगेको हुँ। म सँगसँगै हजुरहरू पनि पश्चिम सुर्खेतदेखि लिएर युके अमेरिकादेखि पनि मलाई शुभकामना दिन, स्वास्थ्य मङ्गल कामना प्रदान गर्न हजुरहरू टाढा टाढादेखि रातारात आफ्नो महत्त्वपूर्ण समयलाई, कार्यलाई थाती राखेर यहाँ आइपुग्नु भएको छ। अझ हाम्रो जगद्गुरु रामानुजाचार्य सेवा पीठका अध्यक्ष श्री बाबुराज ओझाजी हिजोसम्म गुजरातमा हुनुहुन्थ्यो। हिजो आइपुग्नु पर्ने उहाँको प्लेनै क्यान्सल भएछ। फेरि पनि उहाँ बल लगाएर मैले नपुगी हुँदैन भन्दै रातारात विराटनगर आइपुगेर ठिकसँग विश्राम पनि नगरिकन बिहानै यहाँ आइपुगिहाल्नुभयो। सद्भाव, समर्पण, निष्ठा, आस्थाको प्रति म हृदयदेखि आभार तथा धन्यवाद प्रकट गर्दछु। यहाँहरू सबैको प्रेम, समर्पण, श्रद्धा, निष्ठा यसै प्रकार निरन्तर बढ्दै जाओस्। जसको निमित्तबाट मनुष्य सद्गुण, सद्विचार प्राप्त गर्छ, जसको निमित्तबाट जीव शिव बन्छ, जसको निमित्तबाट नर नारायण बन्छ भने त्यो निमित्त बन्ने सौभाग्य पाउनु यो ईश्वरको ठुलो वरदान हो। म एउटा सामान्य जीव हुँ, तर मेरो निमित्त, मलाई निमित्त बनाएर परमात्माले आज म देख्दैछु काठमाडौँमा पनि अखण्ड जागरण गरिरहेका छन्, अखण्ड रामायण पाठ भइरहेको छ। त्यसैगरी पोखरामा, चितवनमा, सुर्खेतमा, बेलायत, क्यानाडा, अमेरिका, अस्ट्रेलिया आदि देश देशान्तरमा, भारतमा जतासुकै यतिखेर अखण्ड कीर्तन, अखण्ड रामायण पाठ गरेर भगवत स्मरणको कार्य भइरहेको छ। यसरी भगवत स्मरण गराउने निमित्त बन्न पाएकोमा नेपाल आमाको प्रति म सदैव ऋणी छु। यो नेपाल आमाको प्रसाद हो, कृपा हो, जसले गर्दाखेरि मानव उत्थानको लागि यो देह, यो जीवन समर्पित छ र मानव उत्थानको निमित्त बन्न पुगेको छ। म चाहन्छु कि हरेक व्यक्ति, हरेक नेपाली अथवा हरेक मनुष्य एकअर्काको निमित्त बनोस्। केवल एक महायोगी मात्रै होइन, हरेक जन महायोगी बनोस्। हरेक भित्र विद्यमान त्यो परमात्मा आफ्नो दिव्यमय रूपले उस मनुष्य शरीरबाट प्रकट होस्। यो मनुष्य शरीर साक्षात परमात्माको घर हो। केवल यो मनुष्य शरीर मात्रै जसबाट परमात्मा आफ्नो गुण स्वभाव प्रकट गर्न सक्छ। यो मनुष्य शरीर कोही साधारण शरीर होइन। प्रार्थना गर्छु म श्री सिया प्राणवल्लभज्यूको चरणारविन्दमा, श्री रामजीको चरणारविन्दमा प्रार्थना गर्छु, हर व्यक्ति आत्मकल्याणको निमित्त बनोस्, कसैको दुःखको निमित्त बन्न नपरोस्। म नित्य प्रार्थना गर्ने गर्छु, हे प्रभु सबै मेरा मित्र हुन्, म सबैको मित्र बनौँ, कोही मेरा शत्रु नरहुन्, म कसैको शत्रु नबनौँ। मेरो माध्यमबाट जागृत, स्वप्न, सुसुप्त तीनौँ अवस्थामा कसैले पनि कष्ट नपाओस्। यज्जाग्रतो दूरमुदैति दैवं तदुसुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिकान् ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु। तन्मे मनः शिवसङ्कल्पमस्तु, तन्मे मनः शिवसङ्कल्पमस्तु। हे परमात्मा, यस शरीरमा विद्यमान मेरो मन सदैव सकारात्मक भाव, आत्मिक ऊर्जा, परमार्थिक कर्तव्यपरायणताले निरन्तर भरियोस्। हर परिस्थितिमा, विपरीत अवस्थामा पनि सकारात्मक सोचको साथ सबको कल्याण गर्न सकौँ। मेरो श्वासको प्रत्येक कण केवल लोक कल्याणको लागि समर्पित होस्। एक श्वास पनि वृथा नजाओस्, व्यर्थ नजाओस्। हर संकल्पमा केवल केवल प्राणी मात्रको हित निरन्तर प्रवाहित भइरहोस्। यो मेरो संकल्प। देह धरे कर यह फल भाइ, भजिय राम सब काम बिहाई। यो मनुष्य जीवनको यही कर्तव्य हो। प्रत्येक क्षण आफ्नो मनको निरीक्षण गर्नु, प्रत्येक क्षण मनमा कसैको प्रति राग द्वेष उत्पन्न हुन नदिनु, सबको प्रति निरन्तर क्षमा, दया, करुणा, प्रेम, स्नेहको प्रवाह गर्नु। किनकि यो गुण भगवत गुण हो। यो गुण तब हामीमा उत्पन्न हुन्छ जब हामी भगवतमुखी हुन्छौँ, ईश्वरमुखी हुन्छौँ। ईश्वरमुखी ईश्वर प्राण जीव हमेशा कल्याणकारी भावले युक्त हुन्छ। त्यसकारणले हर मनुष्य आत्ममुखी हुनुपर्छ, हर मनुष्य ईश्वर भावनाले भावित हुनुपर्छ। यसो गर्नाले हामी आफ्नो जीवन त सफल बनाउँछौँ बनाउँछौँ, हाम्रो साथमा जो उठ्छन् बस्छन् सङ्गतमा आइपुग्छन् तिनको पनि कल्याण हुन्छ। कौशिकीको यो पावन तटमा विराजमान यो तारक ब्रह्मपीठ को मूल उद्देश्य यही हो कि हर मनुष्य स्वप्रकाशित बनुन्, हर मनुष्यभित्रको पवित्रतम स्वभाव उनको आचरणमा प्रकट होस्। दुःख तथा सुख दुवै अवस्थामा स्थिर रहन सकोस्, विचलित नभइकन ईश्वरमुखी भएर जब तक जिउँछ सानन्दपूर्वक जियोस्, मृत्यु उपरान्त यो आत्मा परमात्मामा विलीन होस्, परमात्माको प्राप्ति गरोस्। क्षेत्र क्षेत्र के भव अर्जुन, भगवान श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन त क्षेत्रज्ञ बन, जन्मभूमि रूपी क्षेत्र र शरीर रूपी क्षेत्र, यो दुई क्षेत्रलाई हामीले जान्नुपर्दछ। नेपाल जस्तो दिव्य भूमि स्वर्गमा वैकुण्ठमा पनि छैन। षड्ऋतु सम्पन्न हिमालय, नदी, सुन्दर पहाड, झरना, जंगल, देव संस्कृति भएका मनुष्य, नेपालका मनुष्यहरूको जो संस्कृति हो देव संस्कृति हो। यस्तो अद्भुत दिव्य लोक कहाँ पाइन्छ? यस्तो दिव्य भूमिमा जहाँ भगवान पशुपतिनाथ, शालिग्राम, माँ भगवती जानकीजी, गौतम बुद्धको शान्ति चौतर्फा दिगदिगान्त सुगन्ध फैलाइरहेको छ। वैदिक स्वरको निनाद गर्दै यहाँका नदीहरू समुद्रको तर्फ घन्किरहेका छन्। यहाँको वायुमा मन्द सुगन्ध वेदको ध्वनि प्रवाह भइरहेको छ। यस्तो सुरम्य पावन भूमिमा मनुष्य शरीर प्राप्त गर्नु यो परम सौभाग्य हो। मनुष्य शरीर पाएर, यति दिव्य भूमि पाएर, आत्ममुखी ईश्वर परायण भएर नेपालीले विश्वगुरु बन्नुपर्छ। जहाँ गए पनि आफ्नो सकारात्मक प्रभाव पारेर लोकलाई शान्ति दिनुपर्छ र हामी गर्न सक्छौँ। नेपाल आमाको आशीर्वाद हामीमा निरन्तर छ। हामी शुभ सङ्कल्प गरौँ, हामी स्वप्रकाशित बनौँ। आज यस शरीर धारण गरेको तिथिको पावन अवसरमा नेपाल जननी, जन्म दिनेवाली जननी, उस कुल र यस देशका सबै महान विभूतिहरूप्रति म वन्दन गर्दछु, अभिनन्दन गर्दछु। नयाँ युवा पुस्ताहरूको प्रति निरन्तर अभ्युदयको कामना गर्दछु। आज हामीले भर्खरै हाम्रो आञ्जनेय युवा समूहबाट प्रस्तुत भएको यो सुन्दर आध्यात्मिक सांस्कृतिक जो कार्यक्रम निरीक्षण गर्यौँ, यो पहिलेदेखिको तयारी होइन। यी भाइ बहिनीहरू हिजो मात्रै आइपुगे, रातारात कतिखेर सुते कतिखेर जागे, लगातार अभ्यास। यो जति यहाँ कला प्रस्तुत भयो, यति कलाको लागि एक महिनादेखि प्र्याक्टिस गर्नुपर्छ, दुनियाँ खर्च लाग्छ। तर देखो श्रद्धा भाव भाइ बहिनीहरूको कि 24 घन्टाभित्र यति एउटा दुईटा तिनटा होइन, दर्जनभर कार्यक्रम यति सुन्दर तरिकाले प्रस्तुत गर्नुभयो। यसले यो स्पष्ट पहिचान हो कि हाम्रो देशको युवाहरूमा मातृभक्ति, ईश्वर आस्था कोही कमी छैन। बस आवश्यकता छ निमित्त बनेर जागृत गर्न, जगाउन र सबै यहाँ उपस्थित र टाढाबाट, आफ्नो घरबाट, आफ्नो क्षेत्रबाट मलाई शुभकामना दिनुहुने, आशीर्वाद दिनुहुने शुभेच्छुक जनहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। श्री सीतारामजीको चरणारविन्दमा प्रार्थना गर्छु कि जसरी यहाँहरूले म प्रति शुभेच्छा सद्भाव प्रकट गर्नुभयो, हे नाथ, यिन सबको दुःख, यिन सबको कलेश सदाको लागि दूर होस्, सबै सुखी हौँ, सबै समृद्ध हौँ, सबैको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै यहाँ उपस्थित भएर मलाई हौसला बढाउनु हुने मेरो सबै प्रिय आत्मीयजनहरूप्रति पुनश्च आफ्नो हृदयबाट स्नेहभाव प्रकट गर्दै मङ्गल कामना, मङ्गल अनुशासन गर्दै म आफ्नो वाणीलाई विराम दिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। धन्यवाद।